स्वास्थ्यकर्मीहरूले चाहिँ स्वास्थ्यको उपचारलाई नै प्रभावित पार्ने गरी यदि चाहिँ चुनाव प्रचार प्रसारमा खटिएका अथवा खटाइएका वा आफू खुसीले गएका भए त्यो पनि हेर्ने विषय भयो। विद्यालयमा शिक्षकहरू चाहिँ विद्यालयको पठन पाठनलाई अवरुद्ध गरेर चाहिँ राजनीतिक दल र उम्मेदवारहरूको प्रचार प्रसारमा गए नगरेको अथवा पठन पाठनलाई निरन्तरता दिएको नदिएको र सरकारी निकायहरूले पनि सेवा प्रदान गर्ने जुन निकायहरू छन् तिनीहरूले चाहिँ आफ्नो नियमित सेवा प्रदान नगरे नगरेको जस्ता विषयहरू हामी चाहिँ निर्वाचन पूर्वको अवस्थामा हेर्छौँ।
निर्वाचनको बेलामा चाहिँ के के हेर्छ आयोगले?
निर्वाचनको अवस्थामा चाहिँ खास गरी जुन मतदाताहरूलाई को पहुँचको कुरा के छ, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक, गर्भवती महिला, सुत्केरी महिला, क्रियापूर्ति जस्ता चाहिँ व्यक्तिहरूलाई सहज रूपमा निर्वाचन प्रक्रियामा भाग लिने व्यवस्था मिलाइएको छ कि छैन त्यो हेर्छौँ। र त्यस्तै गरी निर्वाचनकै स्थलहरूमा आधारभूत कुराहरू जस्तो मिनिमम कुराहरू, खानेपानी, शौचालय, अब हामीले भन्न त प्राथमिक उपचारको पनि कुरा गरेका छौँ, किन भन्दा लामो समयसम्म लाइनमा बस्दाखेरि मान्छे बेहोस हुन सक्ने अवस्था हुन्छ, स्वास्थ्यमा हुन्छ, त्यस्तो बेलामा प्राथमिक उपचारको व्यवस्था त्यहाँ भए नभएको कुराहरू हेर्छौँ। र निर्वाचनकै दिनमा चाहिँ भयरहित तरिकाको मतदान गर्ने वातावरण छ कि छैन र कसैलाई दबावमा प्रभावमा पारेर लोभ लालचमा यो शून्य समय चाहिँ अझ बढी संवेदनशील हुँदो रहेछ हाम्रो विगतको अनुभवमा हेर्दाखेरि, त्यहाँ चाहिँ त्यो हिसाबले प्रयोग भएको नभएको कुराहरूलाई हेर्छौँ। र बालबालिकालाई अहिले निर्वाचन पूर्व र निर्वाचनकै अवधिमा पनि बालबालिकाहरूलाई प्रयोग गरिएको नगरिएको कुरा पनि हेर्छौँ। र अहिले पछिल्लो समयमा चाहिँ हेर्ने हो भने यो निर्वाचन पूर्वकोमा हामीले डिजिटल स्पेसहरूको पनि केही अनुगमन गरेका छौँ कि बालबालिकाहरूलाई अभिभावकहरूले चाहिँ फलानुमा मतदान गर्नुहोस् नगर्नुहोस् भन्ने जस्तो किसिमले अबोध बालबालिकालाई त त्यो कुरा थाहा हुँदैन नि, गार्जियन्सहरूले पनि त्यो कुरा गर्नुहुन्न, दल वा उम्मेदवारले त गर्नै हुँदैन। त्यो कुराहरूमा सचेतना नभएको हो कि अथवा सचेतना भएर पनि त्यसको दुरुपयोग गरिएको हो, त्यो कुरा पनि हाम्रो चाहिँ अनुगमनको एउटा विशेष पाटो रहेको छ।
राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन कार्यादेश त्यो पाएको कारणले अथवा कामै त्यो भएको कारणले मानव अधिकार आयोगले अलि बढी ध्यान दिनु पर्यो भन्ने छ। तपाईँ भन्दै हुनुहुन्छ हामीभन्दा अझ धेरै अलि बलियो भएर र अझ सशक्त भएर निर्वाचन आयोग जान सक्छ भनेर। दुईटा आयोगको बीचको कतिको समन्वय राम्रै छ कि अथवा अझै केही सुधार गर्न पाए अझ राम्रो काम गरिन्थ्यो जस्तो लाग्छ?
यो चाहिँ कस्तो छ भन्दा हामीले यही दक्षिण एसियाकै चाहिँ मानव अधिकार आयोगहरू हेर्ने हो भने यो निर्वाचनको अनुगमन गरेको चाहिँ अरू आयोगहरूको अनुभव छैन। नेपालको मानव अधिकार आयोग मात्रै यस्तो हो, सबै निर्वाचनहरूको चाहिँ मानव अधिकारको दृष्टिकोणले अनुगमन गरिएको छ। यो हाम्रो एउटा विशेषता पनि हो र हामीले गर्दै आएको यो परिपूरकको काम पनि हो। त्यसैले अब हामीसँग छुट्टै स्रोत साधन चाहिँ सरकारले दिएको छैन, तथापि अहिले पनि हाम्रा प्रदेश कार्यालयहरूले आफ्नो स्रोत र साधनले भ्याएसम्म निरन्तर यो पूर्वको अवस्थामा पनि 6-7वटा टोली चाहिँ देशका विभिन्न क्षेत्रहरूमा खटिएका छन् यो निर्वाचन पूर्वको मानव अधिकारको अवस्थाको अनुगमन गर्न। र मानव अधिकार आयोग सबै ठाउँमा पुग्न नसकेको अवस्थामा पनि जो जहाँ सरकारी संयन्त्रहरू छन् वा अब्जर्भरहरू छन् उहाँहरूले पनि त्यो चाहिँ प्रयोग गरिएको सूचना चाहिँ आयोगलाई दिनुभयो भने त्यो सूचनालाई पनि हामी केही भेरिफिकेसन गरेर आधिकारिक रूपमै लिएर चाहिँ हाम्रो तर्फबाट आयोगको म्यान्डेट अनुसार सम्बन्धित दल वा उम्मेदवारलाई हस्तक्षेप गर्ने काम गर्छौँ। किन भन्दा हामी 165वटै निर्वाचन क्षेत्र र सबै पालिकाहरूमा पुग्न सक्ने हाम्रो स्रोत साधन छैन। 5000 जति अब्जर्भरहरू चाहिँ निर्वाचन पर्यवेक्षणको रूपमा खटिँदैछन् भन्ने हामीले बुझेका छौँ। उहाँहरूले प्राप्त गरेको सूचना पनि हामीले कोअर्डिनेसनको लागि उहाँहरूसँग छुट्टै बैठक गरेर पनि त्यो प्राप्त होस् भन्ने चाहेका छौँ। निर्वाचन आयोग सेक्युरिटी अफिसियल्सहरूसँग पनि हामी निरन्तर छलफलमा रहेका छौँ।
भनेको समन्वय बलियो राम्रो छ अहिले आयोगसँग अथवा अरू सरकारवाला निकायसँग?
अहिले छ, अहिले चाहिँ निर्वाचन आयोग लगायत अरू सम्बद्ध निकाय।
निकायहरूसँग हामी निरन्तर छलफलमै छौँ र कन्ट्याक्ट छौँ।
भनेको डिजिटल माध्यमबाट हुने बालबालिकाको दुरुपयोग रोक्नको लागि निर्वाचन आयोगले त्यहाँ जुन खडा गरेको संरचना छ त्यहाँबाट अझ धेरै काम गर्न सकिने भयो।
सकिन्छ, तर अब कस्तो छ भन्दा डिजिटल स्पेसमा खराब कन्टेन्ट अपलोड भइसकेको छ भने पनि त्यसलाई तत्काल हटाउन सकिने चाहिँ हामीसँग अवस्था रहेनछ। कतिपय चाहिँ यो नेपालमा दर्ता नगरेको, विदेशमै रहेको र कम्युनिकेसन गर्दा धेरै समय लाग्ने भन्ने पनि बुझ।
जस्तो टिकटक हो भने अलि सजिलो हुने होला।
टिकटक हो भने अलि सहज हुन्छ यहाँको प्रतिनिधिलाई अथवा तत्कालै उसलाई चाहिँ कम्युनिकेसन गरेर हटाउन सकिने हुन्छ। र तर फेसबुक, यो मेटा लगायतका केही चाहिँ सामाजिक सञ्जालहरूको चाहिँ यहाँ नेपालमा दर्ता नभएकोले अप्ठ्यारो भएको भन्ने महसुस चाहिँ गरिएको छ। तैपनि त्यसलाई अलि लङ टर्ममै अब हेट स्पिचका कुराहरू पनि त छन् नि, राजनीतिक दलहरूले उम्मेदवारले एक अर्काप्रति लक्षित गरेर हेट स्पिचहरू चाहिँ सामाजिक सञ्जालमा राख्ने, सोसियल प्लेटफर्ममा राख्ने त्यो पनि देखिएको छ।